थिएँ। ओके, सो आज म एउटा क्वेसनबाट सुरु गर्छु ल। हिजो मैले के होमवर्क त दिएन है, बिर्सेछु। एनिवेज, यो क्वेसन एकजना मर्निङ क्लासमा एकजना स्टुडेन्टले सोध्नु भएको थियो र यो क्वेसनले धेरैवटा कुराहरू तिमीहरूलाई सिकाउँछ कि जुन कुराहरू हामीले जेनरली मानेर आइरहेको हुन्छौँ है, त्यो कुराहरू सही नहुन पनि सक्छ है, र त्यसलाई अलिकति विचार पुऱ्याएर काम गर्नुपर्ने हुन्छ, कसरी काम भइरहेछ भनेर। अब एउटा सिम्पल सिनारियोबाट सुरु गरौँ है। क्वेसन के छ भने, what is the displacement of a body in first and second second during a free fall where initial velocity equals to 0? मानव कुनै एउटा अब्जेक्ट चाहिँ फ्री फलमा छ, कुनै एउटा अब्जेक्ट फ्री फलमा छ, तिमीहरूले जी को भ्यालु यहाँनिर 9.8 meter per second square भनेर मान्न सक्छौ। अब मानव यसको चाहिँ भ्यालु फर्स्ट र सेकेन्ड सेकेन्डमा कति हुन्छ निकाल्नु पर्यो भने अब कति हुन्छ होला त? फर्स्ट र सेकेन्ड सेकेन्डमा कति हुन्छ होला? यसको एउटा हिन्ट भनेको चाहिँ युज भेलोसिटी टाइम ग्राफ। जुन भेलोसिटी टाइम ग्राफ छ तिमीहरूले यो युज गर्यो भने अलिकति सजिलो हुन सक्छ। ल एकचोटि ट्राई गर त। कति हुन्छ होला फर्स्ट र सेकेन्ड सेकेन्डमा फ्री फल हुँदाखेरि डिस्प्लेसमेन्ट कति हुन्छ होला? ओके, विदाउट फर्मुला तिमीहरूले हेर्न सक्छौ, यो कुरा बुझ्न सक्छौ विदाउट फर्मुला कसरी हुन्छ होला भनेर। ल हेर है त। अब अर्को क्वेसन मैले तिमीहरूलाई सोधेँ, जब तिमीहरूले भेलोसिटी टाइम ग्राफ बनाउँछौ, भेलोसिटी टाइम ग्राफ बनाउँदाखेरि फ्री फलमा त्यो ग्राफ कस्तो बन्छ भन त मलाई। यदि तिमीहरूले भेलोसिटी र टाइम ग्राफ बनायो भने फ्री फलमा कस्तो खालको ग्राफ बन्छ होला? फ्री फल हुँदा र युनिफर्म भेलोसिटी जिरो हुँदा कस्तो खालको ग्राफ बन्छ होला यहाँ? कस्तो ग्राफ बन्छ होला भेलोसिटी र टाइमको फ्री फल हुँदा? फ्री फल भनेको के हो? Uniform acceleration. Free फल भन्न खोजेको के हो त? युनिफर्म एक्सेलरेसन भन्न खोजेको। युनिफर्म एक्सेलरेसन भनेको के हो भन्दाखेरि जेनरली भेलोसिटी चाहिँ 9.8 मिटर पर सेकेन्डले बढ्छ भनेको इनिसियल्ली यहाँ छ, त्यसपछि मानौ यहाँ आयो 9.1 सेकेन्डमा, यसलाई 1 सेकेन्ड मानौ, 2 सेकेन्डमा 19.6 यहाँनिर आउँछ हो, यसरी गइरहेको छ। 3 सेकेन्डमा यहाँनिर आउँछ। भनेपछि यसले के दिने रहेछ त? एउटा स्ट्रेट लाइन दिने रहेछ हो, एउटा स्ट्रेट लाइन दिन्छ यसरी। भेलोसिटी टाइम ग्राफ एउटा स्ट्रेट लाइन आउँछ यदि युनिफर्म एक्सेलरेसन भयो भने। अब हामीलाई एउटा कुरा के थाहा छ त? डिस्प्लेसमेन्ट भनेको के हो? भेलोसिटी इन्टु टाइम हो। र यहाँनिर मैले अस्ति सिकाएको थिएँ, एरियाले के दिन्छ त? डिस्टेन्स दिन्छ कि दिँदैन? मानौ यो ओ भयो, यो ए भयो, यो बी भयो। अब यहाँदेखि यहाँसम्मको तिमीहरूको जुन भ्यालु छ, यो भ्यालु भनेको कति हो? 9.8 हो। यो भ्यालु 1 सेकेन्ड छ। यो एउटा ट्रायङ्गल भयो। भनेपछि फर्स्ट सेकेन्डमा कति डिस्प्लेसमेन्ट हुन्छ भनेर निकाल्नु भनेको एरिया अफ ट्रायङ्गल OAB हो। 1/2 इन्टु OB भनेको 1 छ, AB भनेको 9.8 छ। यो भनेको कति आयो? 4.9 मिटर आउन गयो। ठिक छ, 4.9 मिटर आयो। OAB को एरियाले हाम्रो डिस्प्लेसमेन्ट दिन्छ। त्यसै गरी सेकेन्ड सेकेन्डमा निकाल्नु पर्यो भने अब यति भ्यालु तिमीहरूको कति छ? यहाँदेखि यहाँसम्मको भ्यालु 19.6 छ मिटर पर सेकेन्ड। एरियाले भेलोसिटी इन्टु टाइम भनेको के हो? डिस्प्लेसमेन्ट होइन त? अनि एरिया निकाल्दाखेरि भेलोसिटी र टाइमको मल्टिप्लिकेसन हुन्छ कि हुँदैन? हो, त्यही भएर यो एरियाले चाहिँ डिस्प्लेसमेन्ट दिन्छ। अझै यो कुरा क्लियर तिमीहरूलाई जब डेरिभेटिभ र इन्टिग्रेसन पढ्छौ अझै क्लियर हुन्छ। तर यो भ्यालुको तलको जुन एरिया छ, यो एरियाले भेलोसिटी इन्टु टाइम गरिरहेको छ, डिस्प्लेसमेन्ट दिन्छ भन्ने कुरा हो। सेकेन्ड सेकेन्डको निकाल्नु भनेको कति हो त? यो भ्यालु निकाल्नु हो कि होइन? हेर त, यो भ्यालु तिमीहरूले निकालिरहेको छौ, यो भ्यालु निकाल्नु हो। यो भ्यालु निकाल्नु भनेको सेकेन्ड सेकेन्डमा कति हुन्छ त भनेर निकाल्नु भनेको अब मानौ एबिसी OABCD भनेको area of triangle OCD minus area of triangle OAB हुन जान्छ। अब area of triangle OCD 1/2 into OC, यो OC भन्ने जुन ट्रायङ्गल छ, यो OC ए सरी DC, यो DC जुन छ ODC triangle अथवा OCD ट्रायङ्गलमा यो DC भनेको 19.6 छ इन्टु OC भनेको 2 सेकेन्ड हुन्छ। OC भनेको 2 सेकेन्ड माइनस 4.9 भनेको 19.6 माइनस 4.9 भनेको यहाँनिर 14.7 मिटर आउने रहेछ हो, 14.7 मिटर यहाँनिर आउने रहेछ। भनेपछि ग्राफिकल्ली यसरी निकाल्न सक्छौँ। 2 सेकेन्डमा 19.6 मिटर चाहिँ त्यसको मोसन हुँदो रहेछ अथवा 19.6 मिटर। फर्स्ट सेकेन्डमा 4.9 मिटर, अर्को सेकेन्डमा 14.7 मिटर जाँदो रहेछ, हैन? यसरी गइरहेको छ हो, यसरी गइरहेको छ, बढिरहेको छ, डिस्प्लेसमेन्ट बढिरहेको छ। अथवा सिधै तिमीहरूले ADBC भन्ने ट्रापेजियमको एरिया निकाले पनि हुन्छ। ADBC त एउटा ट्रापेजियम हो, ADBC एउटा ट्रापेजियम हो, यसले पनि दिन्छ। त्यही त भने त, त्यो क्लियर भनेको यही हो, म्याथमेटिकल कुरा हो। यसको AB भन्ने लेन्थ भनेको तिम्रो भेलोसिटी हो 9.8 मिटर पर सेकेन्ड, अनि OB भनेको तिम्रो टाइम हो। भेलोसिटी इन्टु टाइमले डिस्प्लेसमेन्ट दिँदैन त, अनि त्यो भएर डिस्प्लेसमेन्ट भएन त। त्यो भ्यालुले तिम्रो डिस्प्लेसमेन्ट दिएन। त्यो एजम्सन, यो एजम्सन छोडिदेऊ न कि त्यो फिजिक्स म्याथमेटिक्सको जस्तो मिटर स्क्वायर सेन्टिमिटर स्क्वायर भन्ने एजम्सन अहिले नगर। यहाँनिर यो बुझ्नु पर्यो कि दुईवटा भ्यालु मल्टिप्लाई भइरहेको छ र ग्राफिकल्ली हेर्दाखेरि त्यसको तलको एरियाले चाहिँ के दिन्छ त भन्दा एरिया दिन्छ, किनभने त्यो मल्टिप्लाई भइरहेछ। 1 सेकेन्ड इन्टु 9.8 meter per second गर्दा सेकेन्ड सेकेन्ड क्यान्सल भयो, मिटर आयो अन्तिममा, होइन? युनिफर्मको केसमा यसरी दियो भन्ने कुरा हो। एरिया अन्डर कर्भ भन्छ यो प्रोसेसलाई, त्यही नै हो। अब तिमीहरूले त यसरी क्यालकुलेट त गरेको छैन, तिमीहरूले यसरी क्यालकुलेट गरेको छैन, तिमीहरूले त यो फर्मुला लाउँथ्यौ, h equals to ut plus half gt square भन्ने फर्मुला लाउँथ्यौ। यो फर्मुला लाएर काम गर्थ्यौ। अब यो फर्मुला तिमीहरूले कसरी डेराइभ गर्थ्यौ त भन्दाखेरि, मानौ यहाँनिर एउटा अब्जेक्ट छ, यो अब्जेक्ट इनिसियल्ली यो डिरेक्सनमा अथवा यहाँ ए मान्दा पनि हुन्छ, यो डिरेक्सनमा यो भेलोसिटीले हिँडिरहेको छ। अब सर्टेन टाइम पछि यो distance, S amount of distance, S amount of distance उसले ट्राभल गर्छ र यो बडी कहाँनिर पुग्छ त? यो बडी पुग्छ यहाँनिर र फाइनली उसको भेलोसिटी भी हुन जान्छ। अब यहाँ तिमीहरूले के गर्थ्यौ? एभरेज भेलोसिटी, एभरेज भेलोसिटी भनेको के हुन्थ्यो त? U plus V by 2 हुन्थ्यो, हो। अब डिस्टेन्स ट्राभल्ड तिमीहरूले के भन्थ्यो? डिस्टेन्स ट्राभल्ड भनेको भेलोसिटी इन्टु टाइम हो, भनेपछि u plus v by 2 into t हुन्थ्यो। र तिमीहरूसँग एउटा फर्मुला छ, फर्मुला के छ? एक्सेलरेसन भनेको v minus u upon t हो, होइन? अथवा तिमीहरूले यहाँबाट के निकाल्थ्यौ? V equals to u plus at निकाल्थ्यौ र s equals to, यहाँ s लेखिदिउँ, s equals to यहाँनिर u plus u plus at divide by 2 into t गर्थ्यौ। यो भनेको यहाँबाट तिमीहरूको u plus 1 by 2, sorry, ut plus 1 by 2 at square आउँछ यहाँबाट, हो, यहाँबाट यो फर्मुला आउँछ। बट तिमीहरूले कसरी एजम्सन गर्यौ कि u plus v by 2 हुन्छ एभरेज भेलोसिटी भनेर? यो कुन सिनारियो, कुन केसबाट आयो होला त? कसरी हुन सक्छ यो? How is this possible? तिमीहरूको एभरेज भेलोसिटीमा त तिमीहरूले जेनरली के गर्थ्यौ? Total displacement by total time taken भनेर गर्थ्यौ, हो, total displacement by total time taken भनेर गर्थ्यौ। तर यहाँनिर एभरेज भेलोसिटी भनेको u plus v by 2 भनेर गरिरहेको छु तिमीहरूले। यो कन्डिसन, यो सिचुएसन कसरी मिल्छ होला त? यसो भन त मलाई, आइडिया लाऊ त। तिमीहरूको किताबहरूमा पनि दिएको होला अथवा तिमीहरूले यो कन्डिसनले कतै कतै इक्वेसन अफ मोसन पनि निकाल्यो होला। यो कसरी पोसिबल छ होला? ल भन त, ट्राई गर, के रहेछ यसको कुरा, कसरी पोसिबल छ होला यो? हाउ? हेर, यो जुन कन्डिसन छ, it is possible only in the case of uniform acceleration. यो पोसिबल कहिले मात्रै छ त? पोसिबल यो कन्डिसन युनिफर्म एक्सेलरेसन भयो भने मात्रै यो कुरा गर्न सकिन्छ, नभए यो कुरा गर्न मिल्दैन युनिफर्म एक्सेलरेसन भएको बेला। अब युनिफर्म एक्सेलरेसन भएको बेला मात्रै पोसिबल हुन्छ कसरी? हेर है, अब जेनरली मानौ युनिफर्म एक्सेलरेसन भनेको जेनरली कुनै कुरा पनि युनिफर्मली चेन्ज हुनु भनेको नि, युनिफर्म चेन्ज हुनु भनेको अथवा युनिफर्मली चेन्ज हुनु भनेको यो के हुनुपर्छ त? तिमीहरूले म्याथमा पढेको छौ होला, एरिथमेटिक सिक्वेन्सको टर्ममा जानुपर्छ युनिफर्मली हुन। जेनरली तिमीहरूले डिफरेन्स निकाल्दा जस्तै यहाँ हेर है, मैले 1 देखि 5 सम्म यहाँ भ्यालु लेखेँ हो, एउटा 1 देखि 5 लेखेँ। अब यसको बिचको भ्यालु 2, यसको बिचको भ्यालु 2, 3, 4 हुन सक्छ कि सक्दैन? हेर त, यदि पहिलो यहाँनिर फर्स्टमा 1 मिटर पर सेकेन्ड छ, त्यसपछि 2 मिटर पर सेकेन्ड छ, अनि 3 मिटर पर सेकेन्ड छ, अनि 4 मिटर पर सेकेन्ड छ, अनि 5 मिटर पर सेकेन्ड छ भने यहाँनिर तिमीहरूको एक्सेलरेसन कति आयो? यो एक्सेलरेसन कति हो? यहाँ एक्सेलरेसन कति छ भन्नु त? यो तिमीहरूको भेलोसिटी हो है, यो तिमीहरूको भेलोसिटी हो 1। यस, हेर त, 2 माइनस 1 बाई 1 भनेको 1 meter per second, 3 minus 2 by 1, 4 minus 3 by 1, 5 minus 4 by 1। यहाँनिर कति आयो त? 1 मिटर पर सेकेन्ड स्क्वायर छ। त्यसै गरी अर्को कन्डिसन मान है, अर्को कन्डिसनमा पनि मानौ 1 र 5 छ, तर अब यहाँनिर 1.5, 2, 2.5, 3, 3.5, 4, 4.5 अनि यहाँनिर 5 आउन गयो क्या। यो पनि युनिफर्म हो कि होइन? भेलोसिटी तिमीहरूको युनिफर्मली चेन्ज भइरहेको छ। एक्सेलरेसन कति छ यहाँनिर? यस, 0.5 meter per second square छ। Very good. अर्को थर्ड इक्जाम्पल मानौ यहाँनिर मानौ 1बाट सुरु गरियो। अब यहाँनिर 1.4, 1.8, 2.2, 2.6, 3.0, 3.4, 3.8, 4.2, 4.6 र 5.0 भयो। यो पनि त तिमीहरूको युनिफर्म एक्सेलरेसनै हो नि त, हैन? भेलोसिटी त युनिफर्मली चेन्ज भइरहेछ। यहाँनिर तिमीहरूको एक्सेलरेसन कति छ? 0.4 मिटर पर सेकेन्ड स्क्वायर छ। हो, तिमीहरूको acceleration 0.4 meter per second square छ, हो कि होइन? हो। भनेपछि यहाँबाट के देखियो त? यदि हामीलाई युनिफर्म एक्सेलरेसन चाहिएको छ भने, यदि हामीलाई युनिफर्म एक्सेलरेसन चाहिएको छ भने के हुने रहेछ त? हामीलाई युनिफर्म एक्सेलरेसन चाहिएको छ भने एरिथमेटिक सिक्वेन्समा हुनु पर्दो रहेछ। ठिक छ? भेलोसिटी युनिफर्मली चेन्ज हुनुको मतलब के हुँदो रहेछ त? एरिथमेटिक प्रोग्रेसनमा हुँदो रहेछ। जियोमेट्रिकमा मिल्दैन। जियोमेट्रिकमा हेर त 1 देखि 2, 2 देखि 4, 4 देखि 8 हुन्छ। 2 minus 1 1, 4 minus 2 2, 8 minus 4 4। Uniform छ त? छैन नि त, नन युनिफर्म छ नि त, हो। ओके, अब यो सिनारियोमा तिमीहरूले एभरेज भेलोसिटी निकाल्नु पर्यो भने कति हुन्छ होला? यो सिनारियोमा तिमीहरूले एभरेज भेलोसिटी निकाल्नु पर्यो भने कति हुन्छ होला माथिल्लो सिनारियोमा? कहाँ average velocity 0.4 meter per second हुन्छ फटा माथिल्लो सिनारियोमा? एभरेज भेलोसिटी 3 हुन्छ। ओके, ल माइक अन गर्न दिन्छु ल, जसलाई 3 भनौँ म सोध्छु है। आशिष बस्याल, आशिष,
हजुर सर।
कसरी भयो 3?
कैसे?
Total displacement divided by total time sir.
Total displacement कति छ यहाँ?
15।
15 हो। यसलाई पनि चेक गर्न सकिन्छ है, नै यहाँ आएर यसलाई पनि चेक गर्न सकिन्छ। ल 15 मिल्यो भने नि त्यही अनुसार हेरौँला। मानौ टाइम इक्वल्स टु 0, यहाँ कहाँसम्म गएको छ? 5सम्म गएको छ। 1 2 3 4 5, यो भेलोसिटी भयो, यो टाइम भयो, यो 1 2 3 4 5। ओके, अब 0मा कति छ? 1 छ, 0मा 1 छ भेलोसिटी। त्यसपछि 1मा कति छ? 2 छ, 2मा कति छ? 3 छ, 3मा कति छ? 4 छ, 4मा कति छ? 5 छ। यसरी हाम्रो एउटा लाइन बन्ने भयो। अब डिस्प्लेसमेन्ट निकाल्नु भनेको त यहाँ ठ्याक्कै एरिया निकाल्नु हो हैन। डिस्प्लेसमेन्ट निकाल्नु भनेको त के गर्नु हो? यो एरिया निकाल्नु हो, एरिया निकाल्नु पर्यो। एरिया कति हुन्छ होला त यहाँ? यहाँसम्म तिमीहरूको कति छ? 5 छ। यो भ्यालु तिमीहरूको 1 छ। एरिया कति हुन्छ होला? यसरी निकाल्न सकिन्छ नि त। मानौ यति भ्यालु त तिमीहरूको 4 छ हैन, यति भ्यालु 4 छ, 0 1 2 3 4, यहाँ 4 छ, यो 1 छ, हो यो भ्यालु 4 छ, यो भ्यालु 4 छ। कति भयो? अब एरिया निकाल्ने हो भने यो माथिको ट्रायङ्गलको एरिया र तलको एरिया जोडौँ। 1/2 into 4 into 4 plus 4 into 1, यहाँ त 12 आउन गयो हो। टोटल डिस्प्लेसमेन्ट तिमीहरूको 12 भयो, भयो कि भएन?
भयो।
ओके, फेरि एकचोटि भनिदिन्छु ल। टोटल डिस्प्लेसमेन्ट भनेको तिमीहरूको ट्रायङ्गलको एरिया कति हो? 1/2 into 4 into 4, तलको एरिया कति हो? 4 इन्टु 1, भनेपछि टोटल डिस्प्लेसमेन्ट 12 भयो। टोटल टाइम कति लिएको छ यसको लागि? टोटल टाइम कति लियो?
4 second.
4 Second.
Very good, 4 second. भनेपछि एभरेज भेलोसिटी भनेको कति भयो? 12/4 भनेको 3 भयो कि भएन? 3 मिटर पर सेकेन्ड भयो हो। यसरी निकाल्न सकियो। यिनीहरूलाई मजा आयो तिमीहरूलाई? मजा आयो कि सजा भयो? केटाकेटी हो। ल यसको यति भयो भने चाहिँ एभरेज भेलोसिटी भनेको 3 मिटर पर सेकेन्ड आउँदो रहेछ। अब यहाँ आएर यसलाई अलिकति सजिलो वेमा बुझ्ने हो भने मैले सबै average velocity same to same value आउँछ। मानौ यहाँ 5वटा नम्बर छ, यो सबैलाई जोडिदिए, डिभाइड बाई मैले जतिवटा नम्बर छ त्यतिले डिभाइड गर्दै भने पनि 3 मिटर पर सेकेन्ड आउँछ हो। यो गर्दा पनि 3 मिटर पर सेकेन्ड आउँछ हो, आउँछ।
आउँछ।
अझै मैले यस्तो पनि गर्न मिल्छ, एभरेज भेलोसिटी भनेको फर्स्ट र लास्टको जोडे डिभाइड बाई 2 गर्दा पनि आयो कि आएन?
आयो।
आयो। र हामीलाई चाहिएको यो अन्तिमको कुरा थियो कि थिएन? अब यो सबैमा लागु, सबैमा लागु हुन्छ क्या।
Yes sir.
यहाँ हेर, ए माइक अफ गर फटाहरू।
सर।
यहाँनिर एभरेज भेलोसिटी यसमा पनि तिमीहरूले निकाल्यो भने 3 मिटर पर सेकेन्डै आउँछ, तिनैवटा तरिकाले निकाल्दा। यो 5 र 1 जोडेर गर्दा पनि हेर त, अथवा 5 प्लस 1 बाई 2 भनेको पनि 3 नै आउँछ र यो सिनारियोमा पनि त्यही आउँछ, यहाँ पनि त्यही नै आउने हो, चेन्ज हुँदैन। यसको मतलब हामीले एभरेज भेलोसिटी निकाल्दाखेरि त final velocity plus initial velocity by 2 गर्दा हुने रहेछ, final velocity plus initial velocity by 2 गर्दा हुने रहेछ।
हजुर सर।
यस, त्यही भएर हाम्रो सिनारियो चाहिँ कहाँनिर मात्रै काम गर्छ त, जति बेला युनिफर्मली एक्सेलरेट गरिरहेको छ नि त्यो बेला चाहिँ हामीले u plus v by 2 formula use गर्न पाउँछौँ र त्यसरी यो फर्मुला चाहिँ निक्लेको हो। यो फर्मुला त्यो भएर निक्लिन गएको हो, नभए त्यत्तिकै निक्लिँदैन।
सर।
हजुर,
सर, त्यो डिस्प्लेसमेन्टको फर्मुला त भेलोसिटी इन्टु टाइम हो। अनि सर, त्यो एरिया अफ ट्रायङ्गलको फर्मुला आएर कसरी निस्किन्छ सर? त्यो एकचोटि बुझाइनु सर।
त्यो चाहिँ ग्राफिकल कुरा हो क्या बाबु, त्यो ग्राफिकलले चाहिँ त्यसरी गरे हो क्या, र त्यसलाई प्र्याक्टिकल्ली हेर्दाखेरि मिल्यो र ग्राफिकल्ली पनि मिल्यो, त्यो भएर मिलेको हो क्या। किन भनेर चाहिँ त्यहाँ भन्न सकिँदैन। अब ट्रायङ्गलले किन दियो भन्दा भएन क्या, अब यो I don't know, but त्यसले एक्चुअल प्रेडिक्सन र ग्राफिकल्ली थियोरिटिकल्ली गर्दा दिन्छ क्या एन्सर। उनीहरूले के भन्नु भन्दा यो एरिया अन्डर कर्भ हो, एरिया अन्डर कर्भमा यो ट्रायङ्गलको एरियाले भ्यालु दिन्छ, यसरी क्यालकुलेट गर्दा भ्यालु आयो, ए भनेपछि मैले एरिया अन्डर कर्भ छ त्यसमा मैले ट्रायङ्गलको एरिया निकाल्दाखेरि जुन भ्यालु दिन्छ त्यो आयो भन्ने कुरा हो क्या। यसलाई यसरी बुझ क्या तिमीहरूले, म्याथमेटिकल कुराको सेन्स। अब यहाँ सर ट्रायङ्गलै किन आयो, यस यसको पनि एन्सर त होला, खोज्दाखेरि भेटिन्छ होला होइन, बट हामीले अहिले के बुझ्नु पर्यो भन्दाखेरि ए यहाँनिर ट्रायङ्गलको एरिया यसरी निकाल्दाखेरि चाहिँ हाम्रो भेलोसिटी दिन्छ। ट्रायङ्गल मात्रै होइन, मानौ तिमीहरूको यस्तो खालको कर्भ छ अरे बाङ्गो टिङ्गो, र तिमीहरूले यसरी यो एरिया झिक्यौ भने पनि तिमीहरूको भ्यालु दिन्छ यसले, डिस्प्लेसमेन्टको भ्यालु एरिया अन्डर कर्भले। यो तिमीहरूले जब 11 अथवा 12, 11मा पनि पढ्छौ होला, एरिया अन्डर कर्भ भन्ने पढ्छौ इन्टिग्रेसनमा हो, त्यहाँनिर तिमीहरूलाई अझै क्लियर हुन्छ। एरिया अन्डर कर्भ पढ्छौ, यो चाहिँ एरिया अन्डर कर्भको सानो भाइ हो, यो चाहिँ ठुलो ड्याडी हो, बुझ्यौ? हो, यो कुरा हो, म्याथमेटिकल्ली मिलेको हो क्या, यस्तो होइन कि उनीहरूले चाहेर मिलेको होइन, म्याथमेटिकल्ली गर्दाखेरि र प्र्याक्टिकल्ली टेस्ट गर्दाखेरि एन्सर एउटै आएको हो। यसको कुनै फिजिकल सिग्निफिकेन्स यस्तो छ ट्रायङ्गलै हुनुपर्छ त्यस्तो केही पनि होइन, मिल्यो क्या यहाँनिर मिल्यो है त। म्याथमेटिक्सले मिलाउने काम गर्यो क्या बस। तिमीहरूले बुझ्यौ यो कन्सेप्चुअल कुरा, तिमीहरूले यसो ध्यानमा राख, यसो ध्यानमा राख। र मैले अहिलेसम्म तिमीहरूलाई जे जति कुरा पढाएँ, एकचोटि तिमीहरूले जब क्लास 11 जान्छौ, क्लास 11मा जब काइनेमेटिक्स भन्ने टपिक पढाइ हुन्छ, चाहे तिमीहरू सिटिभिटी पढ जे पढ, तिमीहरूले पढ्नै पर्छ, 11-12 को म्याथ फिजिक्स पढ्नै पर्छ। त्यहाँनिर पढ्दाखेरि सरहरूलाई एकचोटि सोध्नु, त्यो फ्रेम अफ रेफरेन्सको कुरा जुन मैले तिमीहरूलाई बुझाएँ, सर न्युटन्स लले कुन फ्रेममा काम गर्छ, यदि गर्छ भने यही फ्रेममा किन काम गर्नु पर्यो, अर्को फ्रेममा किन काम गर्न सक्दैन? सर यो S equals to U plus V by 2, sorry average velocity यहाँ किन U plus V by 2 हुन गयो, यसको के एक्सप्लेनेसन छ होइन, म्याथमेटिकल्ली यसले कसरी काम गरिरहेको छ भन्ने कुरा एकचोटि सोध्नु। त्यसपछि तिमीहरूले अन्डरस्ट्यान्ड गर्छौ कि ए यस्तो रहेछ कुरा भनेर है। यो कुरालाई हामीले एक्चुअली गर्दाखेरि क्यालकुलसको वेबाट गर्दा बेस्ट हुन्थ्यो क्या, किनभने म हेर म्याथमेटिक्सको मान्छे हो खासमा, म म्याथमेटिक्सको मान्छे हो, फिजिक्स मलाई मनपर्छ तर म म्याथमेटिक्सको मान्छे हो र मलाई म्याथमेटिकल्ली प्रुभ हुनुपर्छ। फिजिकल सिग्निफिकेन्स छ छैन बेग्लै कुरा हो, म्याथमेटिकल सेन्समा चाहिँ त्यो देखिनुपर्छ कि ओके राइट छ भनेर, ओके त्यो कुरा हुन जान्छ। त्यही भएर त्यो कुराहरू एकचोटि सरलाई सोध्नु, सरले अब भन्नुहुन्छ हुँदैन, अनि त्यहाँबाट तिमीहरूलाई थाहा पाइहाल्छ कि रमाइलो रहेछ यार, यो त त्यही सरले पढाएको थियो, त्यहाँदेखि उता त पढेको छैन भन्ने फिल भइहाल्छ तिमीहरूलाई, देखिहाल्छ त्यहाँनिर एकचोटि है। त्यही भएर एकदमै स्पष्ट भएर बुझ, सबै कुराहरू बुझ, कोर कन्सेप्ट्सहरू छ। तिमीहरू सबै यहाँनिर काहीँ न काहीँ स्कलरसिप खाइहाल्छौ हेर, तिमीहरू पढ्ने विद्यार्थी हो, त्यस्तो जे पायो त्यो विद्यार्थी होइन होइन, काहीँ राम्रो ठाउँमा तिमीहरू बसिहाल्छौ, पढिहाल्छौ, तर पढ्दाखेरि चाहिँ कन्सेप्ट लिएर पढ्नु है भनेको यो हो। हामीले कति भयो त यो फर्मुला देखेको, S equals to UT plus half AT square, तर हामीले कहिले ध्यान दिएकै थिएन यो कुरामा। तर हेर त यही कुराले कति धेरै कन्सेप्टभित्र लुकाएको रहेछ होइन, कन्सेप्ट लुकाएको रहेछ। अब यो कन्सेप्ट नबुझ्दिएको भए त लफडा हुन्थ्यो। यही कुरालाई यसरी पनि बुझ्न सकिन्छ हेर है, ग्राफिकल्ली बुझाउनु नि त सर भन्दाखेरि मानौ एउटा भेलोसिटी टाइम ग्राफ बनाउनु, यहाँनिर टाइम छ, यहाँनिर भेलोसिटी छ। युनिफर्म मोसनको लागि मैले एउटा यसरी बनाएँ। अब यो पोइन्टमा मानौ भी अथवा यु छ, यो पोइन्टमा मानौ तिमीहरूको भी छ, हो, यो पोइन्टमा तिमीहरूको भी छ। अब यहाँ पनि त्यही तरिकाले तिमीहरूले निकाल्न सक्छौ क्या। अघि हामीले जुन तरिका लगायौँ, यहाँदेखि यहाँसम्म तिमीहरूको यो भी हो, यहाँदेखि यहाँसम्म तिमीहरूको यु हो, ए उल्टो लेख्यो फेरि, यो यु हो, यो भी हो, हो यो यु हो, यो भी हो। यति कुरा तिमीहरूलाई कन्फ्युजन छैन। र यहाँसम्म तिमीहरूको टाइम टी छ भनेको यति टाइम चाहिँ तिमीहरूको टी टाइम हो, यति टाइम तिमीहरूको टी टाइम लागिरहेको छ। अब यहाँनिर डिस्प्लेसमेन्ट निकाल्ने हो भने कति हुन्छ हेर त, यो ट्रायङ्गल र यो जोड्ने हो भने मानौ यो ट्रायङ्गलको यति भ्यालु, यो ट्रायङ्गलको यति भ्यालु भनेको कति हुन्छ, भी माइनस you हुन जान्छ, र यो भ्यालु कति छ, टी छ, र तिमीहरूको यति भनेको कति छ त, यु छ। भनेपछि डिस्प्लेसमेन्ट कति हुन्छ तिमीहरूको, 1/2 into V minus U into T plus UT हुन्छ कि हुँदैन, युटी हुन जान्छ। यो भ्यालु तिमीहरूले हिसाब गर कति आउन जान्छ, 1/2 VT minus 1/2 UT plus UT, यो भनेको 1/2 VT plus 1/2 UT हुन जान्छ। यो भनेको V plus U by 2 into T हुन्छ। अब टाइम त टी नै छ भनेपछि एभरेज भेलोसिटी कति हुन जान्छ, एभरेज भेलोसिटी भनेको V plus U by 2 into T divide by T, यो भनेको V plus U by 2 हुन जान्छ। यसरी पनि देखिन्छ। म्याथमेटिकल्ली पनि यो कुरालाई यसरी प्रुभ गर्न सकिन्छ अरे केटाकेटी, म्याथमेटिकल्ली पनि यसरी प्रुभ गर्न सकिन्छ है। एप्लाई गर्न जान्दा पनि तिमीहरूलाई सबै कुराको आइडिया भयो भने नि, यो सबै कुराहरूको तिमीहरूलाई डिटेल प्लानिङहरू आइडियाहरू सब भयो भने यस्तो खतरा काम गर्छ नि तिमीहरूले क्वेसन सल्भ गर्दा। क्वेसन सल्भ यो कारणले भएको हो, यो कारणले चाहिँ तिमीहरूबाट क्वेसन बन्दैन कि कन्सेप्ट क्लियर छैन क्या, कन्सेप्ट क्लियर नभएर क्वेसन बन्दैन। तर कन्सेप्ट क्लियर भयो भने एउटै क्वेसनलाई तिमीहरूले हजार तरिकाले एट्याक गर्न सक्छौ क्या। ओके यसरी भएन, ल म एकचोटि चाहिँ यो युनिफर्म एक्सेलरेसन त हुनैपर्छ जसरी भए पनि, युनिफर्म एक्सेलरेसन हुँदाखेरि यस्तो यस्तो तरिकाले जान्छ, यसरी गर्दा यसरी चाहिँ मिल्दो रहेछ भन्ने हुन्छ क्या। त्यही भएर म जहिले पनि कन्सेप्ट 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 भन्छु नि, कन्सेप्ट बुझ्नु, याद गर्नु यही कारणले जरुरी छ। Concept is the king, concept king हो। र यो तिमीहरूले बुझेर राख, दिमागमा राख, कपीमा लेख। नेपालको कुनै पनि किताबमा तिमीहरूले भेट्दैनौ यो कुरा। नेपालको कुनै पनि किताब, इन्डियन किताबमा पनि लगभग लगभग तिमीहरूले भेट्दैनौ। जहाँ खोज, खोजेर हेर, लगभग लगभग तिमीहरूले भेट्दैनौ यसको यो किन यसरी आयो भनेर। एकदम खोजेर मैले निकालेको कुरा हो, तिमीहरू कुवार यो राख कपीमा, काम दिन्छ यस्तो कुराहरू। र मैले तिमीहरूलाई यो पढ्ने तरिका सिकाएको हो केटाकेटी हो, पढ्ने तरिका कसरी पढ्नु पर्दो रहेछ बुझिरहेछौ नि तिमीहरूले। तिमीहरूले यसरी मात्रै 4 वर्ष 5 वर्ष पढ, धेरै पनि होइन, 4 वर्ष तिमीहरू कहाँ पुग्छौ भन्ने कुरा तिमीहरूले इमेजिनै गर्न सक्दैनौ क्या, तिमीहरूलाई कसैले हल्लाउन सक्दैन। र साँच्चै तिमीहरू इन्ट्रेस्टेड छौ भने तिमीहरू ओलम्पियाडहरूमा छिर्नु है। यो ओलम्पियाड भन्ने जुन कम्पिटिसनहरू हुन्छ त्यस्तो कम्पिटिसनहरूमा पार्टिसिपेट गर्नु राम्रो हुन्छ, ठिक छ। नलेजको आफ्नो एउटा ठाउँ छ, स्थल छ, हो, नलेजको आफ्नो ठाउँ छ, बुझ्यौ नि। र जसको नलेज खतरा छ उसले धेरै खतरा काम गर्न सक्छ। तिमीहरूले एउटा कुरा पढाएको छौ कि छैन? तिमीहरूले मेडालियन फन्ड भन्ने एउटा कम्पनी छ क्या, अथवा मेडालियन हेज फन्ड भन्ने छ, यो स्टक मार्केट रिलेटेड काम गर्ने, यसको कहानी म सुनाइदिन्छु तिमीहरूलाई। त्यसमा एकजना म्याथमेटिसियन थियो, पिएचडी गरेको म्याथमेटिसियन, भर्खरै तिनको मृत्यु भयो, जिम साइमन। उनले म्याथमेटिक्समा पिएचडी गरेको हो। उनले यस्तो एउटा सिम्पल भाषामा भन्दा सेयर मार्केटको कम्पनी खोले होइन, यस्तो सेयर मार्केटको कम्पनी खोले कि पुरा म्याथमेटिसियनहरू खतरा खतरा पिएचडीको मान्छेहरूलाई हायर गर्ने, त्यसलाई क्वान्ट्सहरू भन्छ क्या, क्वान्ट्सहरू भन्छ। अहिले युएसमा खतरा छ क्वान्ट्सको मार्केट। तिमीहरूले म्याथमा पिएचडी गरेको छौ, खतरा छ, तिमीहरूको कम्प्युटरमा पनि राम्रो छ, फिजिक्समै पिएचडी गरेको छौ भने पनि तिमीहरूलाई लिन्छ त्यसमा है, तिमीहरूलाई लिन्छ त्यस्तो कुराहरूमा। पैसा त कति कमाउँछ कमाउँछ, त्यो मान्छेले तिमीहरूको 100 बिलियन कमायो होला हौ। कहिले अहिलेसम्म सबैभन्दा खतरा कम्पनी हो क्या त्यो सेयर मार्केटको। यो वारेन बफेटहरूलाई पनि एकदम पछाडि छोडेको कम्पनी हो। कसले खोलेको हो? म्याथमेटिसियनहरूले खोलेको कम्पनी हो, बुझ्यौ? त्यही भएर तिमीहरूको नलेज काम लाग्दैन भन्ने हुँदैन, यो सबै नलेज काम दिन्छ, यो सबै नलेजहरू काम दिन्छ। यो यसरी जाँदो रहेछ। यो तिमीहरूले म्याथमेटिकल मोडलिङ सिकाइरहेको छु म अहिले तिमीहरूलाई, सबैभन्दा सानो रूपमा म्याथमेटिकल मोडलिङ सिकिरहेको छ तिमीहरूले, बुझ्यौ? म्याथमेटिकल मोडलिङ, यसलाई म्याथमेटिकल मोडलिङ भनिन्छ। फिजिकल कुराहरूलाई लिएर म्याथमेटिक्समा ढालेको हो क्या यो तिमीहरूले। फिजिकल सिग्निफिकेन्स जुन भेलोसिटी टाइमको कुराहरू छ त्यो म्याथमेटिकल कुराहरूलाई तिमीहरूले, ए सरी फिजिकल कुराहरूलाई म्याथमेटिकल्ली ढाल्यौ। मानव कुनै कर्भ तिमीहरूले जब देख्छौ त्यो कर्भलाई मैले फिजिकल्ली कसरी एक्सप्लेन गर्न सक्छु त, हो त्यो कुरा तिमीहरूलाई सिकाएको हो क्या यो। यस्तो यस्तो डेटा छ, त्यो डेटालाई मैले कसरी ठिक तरिकाले राख्न सक्छु, हो यो कुरा सिकाएको हो क्या। स्क्रिनसट लिनु पर्दैन, म नोट पठाइदिइहाल्छु नि, नोट पठाइदिउँला ल, यही खोजा हो। ओके, अब अर्को कुरामा छ, तिमीहरूलाई मजा आयो पढ्न यो कि सजा भयो? कम्पनीको नेम चाहिँ है रेनासेन्स टेक्नोलोजी भन्छ। Renaissance technology, RENAISSANCE, Renaissance technology भनेर भन्छ। ओके, अब झन् मजा आउँछ। तिमीहरूले यो कुरा सुनेको छौ कतै? कन्ट्याक्ट फोर्स र नन कन्ट्याक्ट फोर्स। अब तिमीहरूले यहाँ एक्ज्याक्ट कुरा बुझ्छौ कि वेटलेसनेसको बारेमा कुरा बुझ्छौ क्या, कन्ट्याक्ट फोर्स र नन कन्ट्याक्ट फोर्स। मैले तिमीहरूलाई के पढाएँ? Every action has equal and opposite reaction भनेर पढाएँ हो। मानौ यहाँनिर एउटा सर्फेस छ, यहाँनिर एउटा सर्फेस छ, यो सर्फेसमा कोही मान्छे उभिरहेको छ। ल मानौ हाम्रो पदम भाइ उभिरहेछ है, टक्क क्याप टोपी लाएर पदम भाइ उभिरहेको छ, यहाँ एउटा चेन पनि लगाएको छ, सुनको चेन होइन, को पदम भाइ उभिरहेछ। अब पदम भाइलाई त तल अर्थले तान्छ, यो पदम भाइले गाली गर्यो के खोकी लाग्यो त।
एमजी फोर्सले तल तानिरहेको छ हो, एमजी फोर्सले तल तानिरहेको छ। यो एमजी फोर्स तिमीहरूले सर्फेसतिर लागिरहेको छ। अब यो सर्फेसले तिमीहरूलाई अपवर्ड एउटा रियाक्सन दिन्छ क्या। जस्तै तिमीहरूले कुनै भुइँमा टेक्दाखेरि तिमीहरूको खुट्टामा प्रेसर फिल गर्छ कि गर्दैनौ? कहीँ पनि टेक्दाखेरि अथवा बस्दा बस्दा चाकमा प्रेसर हुन्छ, उभिँदा खुट्टामा प्रेसर हुन्छ, हो कि होइन? हो, प्रेसर हुन्छ नि। त्यो प्रेसर भनेको त अभियसली के हो? फोर्सै हो कि होइन? प्रेसर भनेको अभियसली फोर्स हो कि होइन? हो, फोर्स नभई प्रेसर आउँदैन। हो, यो रियाक्सन जुन छ, यो रियाक्सनको कारण चाहिँ तिमीहरूले के फिल गरे हो त? फोर्स फिल गरे हो। यसलाई चाहिँ कन्ट्याक्ट फोर्स भन्छ। जब जब दुईवटा बडिजहरू कुनै सर्फेसमा यसरी कन्ट्याक्ट हुन्छ हो, त्यसमा दुईवटा सर्फेसले एकअर्कामा टच गरिरहेको छ भने त्यो कन्ट्याक्ट फोर्स हो। जस्तै एउटा इक्जाम्पलको रूपमा फ्रिक्सन, तिमीहरूले जुन फ्रिक्सनल फोर्स फिल गर्छौ, त्यो भनेको के हो त? कन्ट्याक्ट फोर्स हो। फ्रिक्सन कन्ट्याक्ट बिना हुँदैन है, फ्रिक्सन चाहिँ कन्ट्याक्ट बिना हुँदैन। फ्रिक्सनको लागि कन्ट्याक्ट चाहिन्छ। त्यसै गरी दोस्रोमा मस्कुलर फोर्स, जस्ट एउटा सिम्पल इक्जाम्पल मस्कुलर फोर्स। मानौ तिमीहरूले कुनै कुरा उठाउनु पर्यो भने त्यसलाई के परबाट ए त उठ भनेर ड्याँ गरेर त्यो फिल्ममा देखाए जस्तै साइकिकहरूले गरे जस्तै उठाउन सक्छौ त? सक्दैनौ नि त। जानु पर्यो, हातले पक्रिनु पर्यो अनि उठाउनु पर्यो नि त। त्यो चाहिँ के भयो त? मस्कुलर फोर्समा जादु त हुँदैन, पानी परिरह्यो होला अहिले, धुप पनि छैन होइन, यो मस्कुलर फोर्स हुन जान्छ। अब नन कन्ट्याक्ट फोर्स भनेको चाहिँ कस्तो हो भने नि तिमीहरूको मानव ग्राभिटी, त्यसै गरी इलेक्ट्रोम्याग्नेटिक फोर्स। इलेक्ट्रोम्याग्नेटिक फोर्स हेर, मानव कुनै दुईवटा मासले एक अर्कालाई छोस् कि नछोस्, नजिक होस् कि टाढा होस्, ग्राभिटीको लागि दुईटा सर्फेसले एक अर्कालाई छुनुपर्छ? पर्दैन नि। दुईटा मासले एक अर्कालाई छुनुपर्छ त ग्राभिटीको लागि छुनु पर्दैन। टाढा टाढा भए पनि ग्राभिटीको फोर्स त लाग्छ नि। त्यसै गरी दुईवटा चार्जहरू छ भने त्यो दुईवटा चार्जले एक अर्कालाई छुनु पर्दैन, टाढा टाढा भए पनि त्यो दुईवटाको माया के हुन्छ? एकदमै गाढा हुन्छ। भनेको तिनीहरू बिचमा फोर्स लाग्छ। लङ डिस्टेन्स रिलेसनसिप पनि they are okay. Contact फोर्समा long distance relationship not okay, सधैँ टाँसिएरै बस्नु पर्यो। तर नन कन्ट्याक्ट फोर्समा चाहिँ बेबी तिमी अमेरिका जाँदा पनि हुन्छ, मलाई नो प्रब्लम, हाम्रो बिचको माया कहिले पनि घट्दैन भन्ने हो होइन। अब हुनसक्छ केटा दुबईमा गएर भाँडा माझिरहेको पनि हुनसक्छ, बट एनिवेज है यो हुन जान्छ। दुईटा के छ त? बडिजहरू कन्ट्याक्टमा हुनु पर्दैन है त। यहाँ एउटा क्वेसन आयो, मैले के भने भन्दा तिमीहरूले आफ्नो वेट कसरी फिल गर्दो रहेछौ त भन्दाखेरि कुनै सर्फेसमा तिमीहरू कन्ट्याक्टमा छौ, सर्फेसमा कन्ट्याक्ट छौ भने त्यो सर्फेसले जुन तिमीहरूलाई रियाक्सन फोर्स दिन्छ त्यो रियाक्सन फोर्सको कारण चाहिँ तिमीहरूले के फिल गर्छौ त भन्दा आफ्नो वेट फिल गर्छौ। अब मानौ त्यो सर्फेसै छैन अरे क्या, त्यो सर्फेसै छैन, तिमीहरू हावामा तल झरिरहेको छौ भने तिमीहरूलाई रियाक्सन फोर्स लाग्छ होला त? अब यो नभने कि सर हावाले रियाक्सन फोर्स दिन्छ, हावा कुरा नगर, हावाले रियाक्सन फोर्स दिँदैन त चाहिने जति। तिमीहरूलाई कुनै प्रकारको फोर्स त्यहाँ लागिरहेको छ, तिमीहरूलाई एउटा फोर्स चाहिँ लागिरहेको हुन्छ, ग्राभिटेसनल फोर्स चाहिँ लागिरहेको हुन्छ, तर तिमीहरूलाई कुनै प्रकारको पनि रियाक्सन फोर्स लागिरहेको हुँदैन। भनेपछि यहाँनिर यो कन्डिसनमा तिमीहरूले फिल गर्ने भनेको वेटलेसनेस हो क्या। यो कन्डिसनमा चाहिँ तिमीहरूले वेटलेसनेस फिल गर्छौ। अब फ्री फल भनेको के हो? फ्री फल भनेको simply falling freely Under the action of gravity, under the action of gravity without air resistance, कुनै पनि एयर रेजिस्टेन्स बिना तिमीहरू यदि झरिरहेको छौ भने त्यो फ्री फल हो। र वेटलेसनेस भनेको के हो त? वेटलेसनेस भन्नुको मतलब के हो त? Generally having no feeling of any weight, any weight due to zero reaction force अथवा जिरो रियाक्सन, रियाक्सन भनेकै फोर्स भयो। त्यही भएर यहाँनिर वेटलेसनेस भनेको एउटा फिलिङ हो क्या, वेटलेसनेस भनेको एउटा फिलिङ हो। तिमीहरूले फ्री फल गर्दा पनि तिमीहरूको बडीलाई त अर्थले तल तानिरहेको छ कि छैन यार? यदि तिमीहरूलाई तिम्रो बडीले तल तानिरहेको छैन, ए सरी अर्थले तल तानिरहेको छैन भने थोरै नै तिमीहरू फ्री फल गर्छौ, बकलोल कुरा गर्छ। जी कसरी जिरो हुन्छ फटाहरू? जी कसरी जिरो हुन्छ? तिमीहरूले अर्थमा झर्दाखेरि तिमीहरूमा अर्थको ग्राभिटीको फोर्स नलागेको भए तिमीहरूले कसरी तल झर्थ्यौ त? तिमीहरू त त्यहीँ अड्किनु पर्ने हो त, होइन र? त्यही भएर अर्थको फोर्स त लागिरहेको हुन्छ, जी जिरो हुँदैन फ्री फलमा, तथापि तिमीहरूलाई रियाक्सन फोर्स लागेको छैन, त्यही भएर तिमीहरूले वेटलेसनेस फिल गर्ने हो। फिल गर्छौ, हामीले फिल गर्छौँ नि त, हामी मान्छे हो, हाम्रो कन्सियसनेस छ, हामी फिल गर्छौँ। हो, त्यो फिल गरेको, वेटलेसनेस फिल गरेको, फोर्स नलागेको भनेको होइन, वेटलेसनेस फिल गरेको हो है त। कुरा बुझ गए है बक्लोल? कुरा बुझ्यौ नि तिमीहरूले? कुरा बुझ्यौ। रोटेपिङमा केही सेकेन्डको लागि फ्री फल, अहिले म त्यसको एक्जाम्पल दिन्छु, लिफ्टको एक्जाम्पल। भनेपछि एउटा कन्डिसन वेटलेसनेस हुने condition, condition of weightlessness, conditions of weightlessness, weightlessness हुने कन्डिसन के के हो त? पहिलो कुरा भनेको फ्री फल रहेछ एउटा, free fall under the action of gravity भन्ने कुरा भयो। अब हुन त अर्को सिनारियो पनि free fall under the action of gravity हो, तर अलिकति नबुझ्न सकिन्छ। अर्को भनेको when you are revolving around a heavenly body, revolving around a heavenly body in a satellite, in a satellite, एउटा आर्टिफिसियल सेटेलाइटमा घुम्दाखेरि पनि, जस्तै यहाँनिर यो अर्बिट भयो, मानौ तिमीहरू कुनै एउटा प्लानेट छ यहाँनिर, यो प्लानेटको वरिपरि घुम्दैछौ, हेर है। अब यहाँनिर छौ तिमीहरू, अब मानौ डिफ्रेन्ट डिफ्रेन्ट पोइन्टमा राखिदिउँ न, एउटा यहाँ छौ, एउटा यहाँ छौ, एउटा यहाँ छौ, एउटा यहाँ छौ। अब तिमीहरूको यहाँनिर वरिपरि सेटेलाइट पनि बनाइदिउँ एउटा। अब के हुन्छ भने यो सेटेलाइट र तिमीहरू दुइटै यहाँनिर हरेक पोइन्टमा कन्सट्यान्ट फ्री फलमा हुन्छौ क्या। कन्सट्यान्ट तिमीहरू केमा हुन्छौ? फ्री फलमा हुन्छौ कन्सट्यान्ट, किनभने अर्थले त तिमीहरूलाई कन्सट्यान्टली तानिरहेको छ। अब अरू प्लानेट्सहरूको फोर्स यति धेरै हुँदैन कि तिमीहरूले उ गर्न सक्यौ क्या, त्यसमा एप्रिसिएबल एमाउन्ट अफ फोर्स लागिरहेको हुँदैन। ओके, एप्रिसिएबल एमाउन्टमा फोर्स जेनरली लागिरहेको हुँदैन है। र तिमीहरू यहाँनिर फ्री फल गरिरहेको छौ। ओके, तिमीहरू यहाँनिर फ्री फल गरिरहेको छौ। हरेक पोइन्टमा तिमीहरूलाई अरू फोर्स कुनै पनि लाग्दैन र तिमीहरू त्यो सर्फेसमा जेनरली अब सर त्यहाँ सर्फेस त छ नि त, त्यहाँ टेक्न त सकिन्छ नि भन्दाखेरि त्यो जुन सेटेलाइट छ त्यो सेटेलाइट पनि तिमीहरूको कन्सटेन्टली फ्री फल भइरहेको हुन्छ क्या। त्यो सेटेलाइट पनि तिमीहरूको कन्सटेन्टली फ्री फल नै भइरहेको हुन्छ।
तिमीहरू दुईटै कन्सट्यान्टली फ्री फलमा छौ, त्यही भएर त्यहाँ पनि तिमीहरूलाई वेटलेसनेस फिल हुन जान्छ। Both the satellite and the person are in constant free fall, त्यही भएर तिमीहरूलाई त्यहाँनिर वेटलेसनेस फिल हुन्छ। यस, अर्को कुरा मैले अस्ति सायद हिजो देखाएको थिएँ होला, सेन्टर अफ अर्थ। सेन्टर अफ अर्थमा पनि तिमीहरूको वेटलेसनेस हुन्छ, त्यहाँ त जी नै जिरो हुन्छ। चौथो कन्डिसन भनेको नल पोइन्ट। चौथो कन्डिसन भनेको नल पोइन्ट। नल पोइन्ट भनेको मानौ यहाँ एउटा बडी छ, यहाँ एउटा बडी छ, यो दुईवटा बडीको एउटा यो सर्टेन यो दुईटाको बिचमा कुनै एउटा पोइन्ट हुन्छ जहाँनिर चाहिँ यो बडीले लाउने फोर्स र यो बडीले लाउने फोर्स यो डिरेक्सनमा इक्वल हुन्छ र यो पोइन्टमा टोटल फोर्स जिरो लाग्छ र अरू कुनै बडी पनि यसको वरिपरि छैन भने, अरू कुनै पनि बडी यसको वरिपरि छैन भने यहाँ पनि तिमीहरूलाई वेटलेसनेस फिल हुन्छ, तिमीहरूको त्यहाँनिर वेटलेसनेस फिल हुन सक्छ। वेटलेसनेस भनेको जेनरली यहाँ पनि तिमीहरूको टोटल रियाक्सन जिरो हुन्छ, टोटल फोर्सै जिरो लागिसकेपछि त यहाँनिर तिमीहरूले अब ग्राभिटी स्राभिटी पनि केही भएन, सबैतिरबाट जिरो भयो, त्यही भएर वेटलेसनेस फिल हुन्छ है त। नल पोइन्टले यो कुरा बुझायो है। ओके, अब हेरौँ लिफ्टको कुरा। Okay, motion in a lift, motion in a lift. लिफ्टमा मानौ तिमीहरू हिँडुल गरिरहेको छौ भने कस्तो देख्छौ भन्ने कुरा हो। मानौ पहिलो कुरा छ lift is at rest or uniform motion. Lift चाहिँ रेस्टमा छ अरे अथवा युनिफर्म भेलोसिटीले हिँडिरहेको छ भने जेनरली के हुन्छ, यो तिमीहरूको एउटा लिफ्ट हुन गयो, यो लिफ्टमा तिमीहरू यहाँनिर बसिरहेको छौ। अब एउटा फोर्स लाग्छ डाउनवर्डतिर एमजी हो, एउटा फोर्स लाग्छ एमजी र तिमीहरूलाई अर्को फोर्स लाग्छ रियाक्सन फोर्स। यसलाई मैले यहाँ लेखिदिएँ है त, यसरी बुझ्न सजिलो हुन्छ, तिमीहरूको खुट्टामा लाग्ने हो मासतिर, तर पनि यसरी बुझ्न सजिलो हुन्छ भनेर मैले यसरी लेखिदिएको हुन्छ। तिमीहरूलाई केही त्यसमा नराम्रो लागेको त छैन नि सर, यसरी त नलेख्नु पर्ने हो भनेर नसोच यसरी। ओके, यहाँनिर यस्तो भयो। अब यहाँनिर लिफ्ट युनिफर्म मोसनमा हिँडे पनि जे भए पनि यहाँनिर तिमीहरूको R minus mg equals to 0 हुन्छ, ठिक छ। मानौ एउटा वेट नाप्ने मेसिन छ, वेट नाप्ने मेसिनबाट वेट नाप्दाखेरि जस यो भनेको चाहिँ तिमीहरू ठ्याक्कै अर्थकै सर्फेसमा उभिए जस्तो भयो कि केही फरक परेन। भनेको तिमीहरूको रियाक्सन चाहिँ एमजीसँग के छ, इक्वल छ। तिमीहरूलाई लाग्ने रियाक्सन चाहिँ एमजीसँग इक्वल छ। ओके, यो चाहिँ युनिफर्म स्पिडमा पनि यही नै हुन जान्छ। अब दोस्रो कन्डिसनमा जाउँ। यो पहिलो कन्डिसन त तिमीहरूले बुझिहाल्यो, आर भनेको रियाक्सन, फटा मान्छे अघिदेखि गरेको रियाक्सन। अर्को छ when the lift is accelerating upwards. हाम्रो लिफ्ट चाहिँ के गरिरहेको छ, अपवर्ड डिरेक्सनमा एक्सेलरेट गरिरहेको छ। अरे यार, रियाक्सन र एमजी बराबर भयो क्या फटा, यहाँनिर यही गरेको क्या, तिमीहरूलाई जति तल तानिरहेको छ त्यति नै एमजी भयो। ल, अब मानौ यो लिफ्ट चाहिँ मासतिर एक्सेलरेट गरिरहेको छ एक्सेलरेसन एले, ठिक छ, मासतिर एक्सेलरेट गरिरहेको छ एले। अब यहाँनिर तिमीहरू उभिरहेको छौ, यहाँनिर उभिरहेको छौ, ठिक छ, यहाँनिर तिमीहरू उभिरहेको छौ। यो यसको मान्छेको वेट त तलतिर एक्ट गरिरहेको छ एमजी भन्ने, तिमीहरूलाई थाहा छ एउटा रियाक्सन, सर्टेन रियाक्सन फोर्स यहाँ त आउँछ नै आउँछ। तर यो एक्सेलरेसनको कारण, एक्सेलरेसन भएको कारण के भयो त, अब यहाँ थोरै केही चेन्जेस आउँछ, यहाँनिर थोरै चेन्जेस आउँछ। हेर, कुनै कुरा पनि एक्सेलरेसन हुनु भनेको, कुनै कुरा पनि एक्सेलरेसन हुनु भनेको फोर्स लाग्नु हो। कुनै कुरा पनि एक्सेलरेसन हुनु भनेको फोर्स लाग्नु हो कि होइन? हो।
हो।
हो। कुनै कुरा पनि एक्सेलरेसन हुनु भनेको फोर्स लाग्नु हो। भनेपछि यो लिफ्टमा केही फोर्स लागिरहेको छ भनेपछि यो भित्रको मान्छेलाई पनि अपवर्ड डिरेक्सनमा केही फोर्स लागिरहेको छ हो। यो लिफ्ट भित्रको मान्छेलाई पनि त अपवर्ड डिरेक्सनमा केही न केही फोर्स त लागि नै रहेको होला। अब यो फोर्सलाई यमए भनेर मानौँ, यो भित्रको मान्छेलाई लागेको फोर्सलाई यमए भनेर मानिदिउँ है। जति एक्सेलरेसन भइरहेछ टाइम्स त्यो मान्छेको मास गऱ्यो भने फोर्स आइहाल्छ। अब त्यो फोर्स कति हुन्छ होला त? त्यो फोर्स कति हुन्छ होला त? हेर है त, जेनरली कन्डिसन कस्तो आयो त भन्दाखेरि तिमीहरूको यो जुन फोर्स लागेको छ यो फोर्स भनेको तिमीहरूको रियाक्सन फोर्स माइनस एमजी सँग बराबर हुन्छ क्या। यो फोर्स जुन लागिरहेको छ तिमीहरूको रियाक्सन फोर्स माइनस एमजी सँग के हुन जान्छ त? बराबर हुन जान्छ। तिमीहरूले देख्न सक्छौ यहाँ कसरी यो बराबर हुन्छ होला भनेर। तिमीहरूले यहाँ देख्न सक्छौ कसरी बराबर हुन्छ होला यो। ल भन त कसरी बराबर भयो? जस्तै तिमीहरू कसैले लिफ्ट चढेको छौ भने अब यसलाई यसरी लेख्दा अझै तिमीहरूलाई सजिलो हुन्छ। आर इक्वल्स टु यो फोर्सलाई यमए लेखिदिउँ अथवा एफ प्लस एमजी लेखिदिउँ, यो भनेको यमए प्लस एमजी भयो। तिमीहरूले लिफ्ट चढेको छौ भने तिमीहरूलाई एउटा कुरा क्लियर होला कि जब लिफ्ट माथितिर जान्छ थोरै टाइमको लागि भए पनि तिमीहरूलाई अलिकति आफ्नो वेट ध्यान दियो भने वेट अलिकति बढे जस्तो लाग्छ क्या, अलिकति म अलिकति हेभी भयो जस्तो लाग्छ क्या आफूलाई। त कहिले इमेजिन गराएछ, ट्राई गराएछ तिमीहरूले? लिफ्टमा जब हुन्छौ तिमीहरूले के फिल गर्छ त भन्दा अरे मेरो अलिकति वेट फिल बढे जस्तो फिल गर्छौ क्या, हो। वेट अलिकति तिमीहरूले बढे जस्तो फिल गर्छौ, हो। अब यो टर्मलाई चाहिँ एपारेन्ट वेट भनेर भन्छ। एपारेन्ट वेट भनेको चाहिँ कस्तो हो त भन्दाखेरि जेनरली यो विभिन्न फोर्सेसहरू लागिरहेको हुन्छ, त्यो भएर चाहिँ हो है। तिमीहरूले रियल र एपारेन्ट वेट पढेको छौ नि, केमा पढ्यौ भन्दाखेरि यो ल आर्किमिडिस प्रिन्सिपलहरू यावत यावत ठाउँमा तिमीहरूले पढेको छौ होला। ओके ओके, ल यो हुने भयो। त्यही भएर तिमीहरूलाई लाग्ने फोर्स बढ्नुको मतलब त्यो जमिनबाट एक्स्ट्रा फोर्स लागेको छ नि त, त्यो जमिनबाट एक्स्ट्रा फोर्स लागेको छ क्या। यस्तो सिचुएसन बुझ, मानौ तिमीहरूको लिफ्ट हिँडिरहेको थिएन, यदि तिमीहरूको लिफ्ट हिँड्यो भने यहाँनिर मासतिर हिँड्यो भने यहाँनिर एमए फोर्स जोडियो क्या, प्लस एमए भयो, किनभने यो रियाक्सन पनि त मासतिरै लागिरहेको छ नि त, र यो रियाक्सन त सुरुमा एमजीसँग बराबर थियो, रियाक्सन एमजीसँग बराबर थियो भनेको हामी जमिनमा जसरी उभिँदाखेरि हामीलाई फोर्स अफ ग्राभिटी एमजी लागिरहेको छ र जमिनले हामीलाई एमजी फोर्स दिएको छ। जब मासतिर एक्सेलरेट गर्छौँ क्वान्टिटेटिभ कुरा भयो क्या। अब यसमा चाहिँ के हुने भयो त, एमए फोर्स जोडिए जस्तो भयो है। अब थर्ड कन्डिसन तिमीहरूको के छ? थर्ड कन्डिसन के छ भने when the lift is accelerating downwards भनेर छ। मानौ लिफ्ट चाहिँ अब डाउनवर्ड डिरेक्सनमा एक्सेलरेट भइरहेको छ, तिमीहरू यहाँ छौ, अब यतापट्टि एक्सेलरेसन लागिरहेको छ, तिमीहरूको रियाक्सन यता छ, एमजी तलतिर हुने भयो। अब हेर, यदि लिफ्ट कहीँ पनि नहिँडेको भए एमजी फोर्स लाग्थ्यो, तर जब तिमीहरू लिफ्ट तल गइरहेको छ, लिफ्ट तल जाँदा तिमीहरूलाई हल्का फिल हुन्छ होला कि तिमीहरूको वेट घटे जस्तो फिल हुन्छ क्या, किनभने तिमीहरूको रियाक्सन जहाँ लागिरहेछ त्यसको अपोजिट डिरेक्सनमा लाग्यो, रियाक्सन जहाँ लागिरहेछ त्यसको अपोजिटमा लाग्यो क्या, त्यही भएर यहाँ एमजी माइनस एमए हुन जान्छ है, एमजी माइनस एमए हुन जान्छ, यो भनेको एमजी माइनस ए हुन्छ। अब मानौ त्यो डाउनवर्ड एक्सेलरेसन चाहिँ जीसँग बराबर भयो भने तिमीहरूको रियाक्सन कति हुन्छ, एमजी माइनस जी भनेको जिरो हुन्छ। हो, यो बेलामा चाहिँ तिमीहरूलाई वेटलेसनेस फिल भयो क्या, यहाँनिर चाहिँ तिमीहरूलाई के भयो त, वेटलेसनेस फिल हुन गयो। अब मानौ तिमीहरूको यो एक्सेलरेसन चाहिँ एक्सेलरेसन ग्रेटर देन जी भयो भने आर को भ्यालु तिमीहरूको नेगेटिभ आउँछ। यति बेला चाहिँ के हुन्छ त, तिमीहरूको टाउको चाहिँ तिमीहरू माथि ठोकिन जान्छ, उड्छौ क्या तिमीहरू उड्छौ, बुझ्यौ? तिमीहरू के गर्छौ त, उड्न थाल्छौ, माथि उड्न थाल्छौ यदि जीको भ्यालु ए को भ्यालु जी भन्दा ठुलो हुन थाल्यो भने है। मेन कुरा यही नै हो। ल केही क्वेसन छ भने सोध, तिमीहरूको केही क्वेसन छ भने सोध, एनी क्वेसन्स?
सर, रोटेपिङको भन्छु भन्दै हुन्थ्यो नि।
त्यो रोटेपिङ र यो लिफ्ट एउटै त हो नि कान्छा। रोटेपिङमा पनि तिमीहरू माथि जाँदा अलिकति वेट बडी फिल भयो जस्तो हुन्छ, तलतिर जाँदाखेरि वेटलेसनेस हुनु भनेको त्यही यही कुरा हो क्या। तलतिर एक्सेलरेट हुन्छ, तलतिर एक्सेलरेट हुँदाखेरि यही रियाक्सन कम लाग्छ क्या, रियाक्सन कम लागेर अलिकति वेट कम फिल भयो जस्तो हुन्छ। रोटेपिङै उछिटिने हो भने चाहिँ तिमीहरूलाई वेटलेसनेस फिल हुन्छ अब, अनि फाइनल डेस्टिनेसन पनि हुन्छ त्यहाँनिर। अर्को क्वेसन।
सर, जस्तै हामी पानीमा गएको बेला पनि अपथ्रस्ट लाग्छ भने वेटलेसनेस फिल गर्छौँ नि।
पानीको पनि यसरी नै बुझ्दा हुन्छ। जेनरली फोर्सेसहरू कम भएको हो क्या, तिमीहरूलाई जब अपोजिट डिरेक्सनबाट फोर्स लाग्यो तिमीहरूलाई लाग्ने रियाक्सन फोर्स कम भयो क्या, रियाक्सन फोर्स कम लागिसकेपछि तिमीहरूलाई वेट अलिकति कम फिल भएको हो। यही कुरा हो मेन चाहिँ, यही हो मेन कुरा। तिमीहरूले जब फ्री बडी डायग्रामहरू बनाउन थाल्छौ 11मा, त्यति बेला तिमीहरूलाई मजाले आइडिया हुन्छ कि यसरी अपोजिटमा लाग्दै यसरी क्यान्सल आउट गर्दै जाने, यो गर्ने त्यो गर्ने भनेर आइडिया भइहाल्छ है। ल अरू?
सर, प्यारासुटबाट झर्दा हुन्छ कि नै?
हुँदैन। प्यारासुटबाट झर्दाखेरि तिमीहरूको त प्यारासुट जेनरली ठुलो सर्फेस एरिया हुन्छ, ठुलो सर्फेस एरिया हुँदाखेरि कि अब मुनमा झऱ्यो भने चाहिँ हुन्छ है, फेरि मुनमा प्यारासुटले काम गर्दैन किनभने हावा छैन। पृथ्वीमा हावा छ, जब ठुलो सर्फेस एरिया हुन्छ, ठुलो सर्फेस एरिया हुँदाखेरि त्यसमा धेरै फोर्स लाग्छ क्या, धेरै फोर्स लागिसकेपछि तिमीहरूले फ्री फल गर्न पाउँदैन त्यहाँ। मुनमा चाहिँ हावा छैन, फ्री फल हुन्छ। लिफ्टमा नेटवर्क किन हुँदैन भनेर भनिरहेको छ, यो मोबाइल चेन्ज गर्नु भने होला भाइ। अब अलिकति क्लोज सर्फेस एरिया भयो, क्लोज सर्फेस एरिया भएपछि त तिम्रो त रेज हो, रेज छिर्न सकेन, त्यही भएर नेटवर्क कम भयो होला नि त, अरू त के हुन सक्छ र। रेकर्डेड भिडियो त्यहाँ फोल्डर छ त भाइ, रेकर्डेड भिडियोको फोल्डर छ, त्यहाँनिर गुगल ड्राइभको लिङ्क छ, पिन गरेको म्यासेज छ, त्यहाँबाट तिमीले पाउन सक्छौ है त। त्यही तिमीहरूको जहाँ लिङ्क आउने ग्रुप छ त्यहीँनिर छ। तिमीहरूको क्वेसन सकिएको हो?